पहिलो सामुएललाई निरन्तरता दिएको पुस्तक दोस्रो सामुएलमा नेपाली क्रिस्चियन स्कुल तपाईहरुलाई स्वागत गर्दछ। यदि तपाईले हाम्रो च्यानलमा रहेको पहिलो सामुएलको भिडियोलाई हेर्नुभएको छैन भने पहिले त्यसलाई हेर्नुभएमा यो पुस्तकलाई अझै सजिलै गरी बुझ्नमा मद्दत पुग्नेछ।
के तपाईले हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुभयो? यदि छैन भने गर्नुहोस् है त। त्यसले हामीलाई नयाँ उत्साह दिनुको साथसाथै अरू पुस्तकहरू बनाउनमा पनि ऊर्जा दिँदछ। अब कुरा गरौँ पुस्तकको विषयमा।
दोस्रो सामुएलको पुस्तकलाई तीन मुख्य भागमा विभाजन गरेर हेर्न सक्छौँ। पहिलो भाग अध्याय 1 देखि 10, जसमा हामी दाउदको विजयहरू देख्न सक्छौँ भने दोस्रो भाग अध्याय 11 देखि 20लाई दाउदको समस्याहरू भनी हेर्न सक्छौँ र त्यसैगरी अन्तिम भाग अध्याय 21 देखि 24मा अरू थप विवरण समावेश गरिएको पाइन्छ, जसले हामीलाई पहिलो सामुएलमा हन्नाले परमेश्वरको सामु गाएको स्तुतिलाई स्मरण गराउँदछ।
यो पुस्तक साउल र जोनाथनको मृत्युको खबर पाइसकेपछि दाउदको विलाप सँगसँगै सुरु हुन्छ, जसअनुसार उनले आफ्नो लुगा च्याती छाती पिटी पिटिकन रोई साँझैसम्म उपवासपछि शोक गर्छन्। त्यसै कारणले गर्दा पनि होला उनलाई एक नम्र व्यक्ति जो आफ्नै शत्रुको मृत्युमा पनि शोक गर्छन् भनी प्रस्तुत गरेको पाइन्छ।
जसै हामी अध्याय 2 देखि 6 मा हेर्छौँ, दाउदको जीवनमा परमेश्वरको आशिषको साथसाथै एउटा विजयको ऋतु आउँछ। फलस्वरूप इजरायलका सबै धर्मगुरुहरू आई तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गर्छन्। त्यसपछि दाउद उनीहरूको राजा भई यरूशलेमलाई परास्त गर्नुहुन्छ र त्यस ठाउँलाई इजरायलको राजधानी बनाई नाम पनि परिवर्तन गरेर दाउदको सहर भनिराख्छन् र पछि करारको सन्दुकलाई पनि उनले त्यसै सहरमा ल्याउँछन्।
निरन्तर 7 अध्यायमा दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि तिनले नातान अगमवक्तालाई भन्छन् कि म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ भन्दै परमेश्वरको निम्ति एक भवन बनाउने चेष्टा गर्नुहुन्छ। तर परमेश्वरले त्यही रात नातान अगमवक्तालाई दर्शनमा दाउदको निम्ति यो वचन पठाउनुहुन्छ, मेरो निम्ति तैँले देवदारूहरूले घेरिएको भवन बनाउनु जरुरी छैन, तर अब म पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूको बीचमा तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति तेरै सन्तान मध्येबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ।
यसरी भविष्यमा आउनुहुने प्रभु येशूको विषयमा स्पष्ट तौरले बताएको सांकेतिक चित्रण दोस्रो सामुएलको 7 अध्याय एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले दाउदलाई त्यसै समयमा नै एउटा स्थायी राजवंशको स्थापनाको लागि छान्नुभयो, जहाँबाट अन्तिम शासक येशू आउनुहुने थियो।
लगातार जब हामी 8 देखि 10 मा हेर्छौँ भने दाउदले आफ्नो शत्रुहरूमाथि लगातार धेरै राष्ट्रहरूमा विजय हासिल गरेको र उनको प्रिय मित्र जोनाथानको छोरा मपीबोसेतमाथि पनि कृपा दृष्टि लागेको वृत्तान्तलाई पाउँछौँ।
यहाँसम्म त हामीले दाउदको जीवनमा परमेश्वरले गर्नुभएको मिठो प्रतिज्ञाको साथसाथै आशिषलाई देख्यौँ, तर यस पश्चात उनको जीवनले एक नमिठो मोड लिएको छ। अध्याय 11मा दाउदले आफ्नो सिपाही हिती उरियाको पत्नी बतसेबासँग व्यभिचार गर्छन् र उनको पतिलाई भने लडाईँमा पठाएर मार्न लगाएको एक हृदय विदारक घटनालाई वर्णन गरेको हामी पाउँछौँ।
सोही क्रममा नातान अगमवक्ताले दाउदले गरेको पापलाई एक कथाको रूपमा प्रस्तुत गर्नुहुन्छ, जसपछि दाउदले आफ्नो गल्तीलाई थाहा गरेर तुरुन्तै पश्चाताप गरी परमेश्वरसँग क्षमा पनि माग्नुहुन्छ। उहाँको हृदय कतिसम्म तोडिएको थियो भन्ने प्रसङ्ग अझ गहिरिएर बुझ्न चाहनुहुन्छ भने तपाईँले भजन सङ्ग्रह 32 र 51लाई हेर्न सक्नुहुन्छ। त्यसपछि परमेश्वरले दाउदलाई क्षमा त गर्नुहुन्छ, तर त्यसबाट आउने परिणामलाई भने मेटाउनु चाहिँ हुन्न। त्यसैले उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुहुन्छ र सातौं दिनमा त्यो बालकको मृत्यु हुन्छ।
यसबाट हामी अर्को कुरा के थाहा गर्न सक्छौँ भने परमेश्वर साँच्चै नै न्यायी र सत्य परमेश्वर हुनुहुन्छ। आफ्नो हृदयले चाहेकै व्यक्ति भए तापनि परमेश्वरले दाउदको पापको समर्थन गर्नु भएन। त्यसैले उनको जीवन, परिवार र समाज सबै थोक नै त्यसपछि अस्तव्यस्त भएको पाइन्छ। निरन्तर पुस्तकलाई हेर्दै जाँदा त्यहाँ अम्नोन र तामारको विवरणलाई पाउँछौँ। यो घटना देखेर यस्तो लाग्छ कि दाउदले गरेका पापहरू भन्दा पनि डरलाग्दो पाप उनको छोराले गर्छन्। दाउदको छोरा अम्नोनले आफ्नो सौतेनी बहिनी तामारलाई जबरजस्ती व्यभिचार गरेको र सो कुरा अब्सालोम तामारको आफ्नै दाजुले थाहा पाएपछि उनले अम्नोनको हत्या गरी त्यस ठाउँबाट भागेर गएको वृत्तान्त पाइन्छ।
यो खण्डलाई निहाल्दा दाउदको एकदमै अप्ठ्यारो अवस्थालाई हामी यहाँ पाउँछौँ। उनको आफ्नै छोरा आम्नोनले आफ्नै सौतेनी बहिनी तामारसँग अनैतिक सम्बन्ध राख्दा पनि केही गर्न नसक्नु भएको र फेरि तामारको दाजु दाउदको अर्को छोरा अब्सालोमले आम्नोनलाई मार्दा पनि केही गर्न असमर्थ भएको दुखद घटनालाई देख्छौँ। त्यसैले पापको वास्तविक रूप पनि यही हो। त्यसले हाम्रो आनन्द छोड्न, जीवन मार्न र परिवारलाई नाश मात्र गर्छ।
करिब यसको 3 वर्षपछि अम्नोनको लागि शोक गरिसकेपछि दाउदले आफ्नो छोरा अब्सालोमलाई यरूशलेम फर्कन अनुमति दिनुहुन्छ र यसरी अब्सालोम फेरि दाउद कहाँ नै फर्किआउँछन्। तर दुःखको कुरा, उनकै विरुद्धमा अब्सालोमले षड्यन्त्र रची आफ्नै साम्राज्य दाउदको विरुद्धमा खडा गर्छन् र सो कुरा दाउदले पत्ता लगाएपछि उनी यरूशलेमबाट भाग्नुपर्ने अवस्था आउँछ। त्यसको केही समयको अन्तरालपछि लडाईँमा अब्सालोमको मृत्यु हुन्छ र एकपटक फेरि आफूलाई नै मार्न खोज्ने व्यक्तिको निम्ति दाउद दुखी भई यसो भन्दै रुन्छन्, हाय मेरो छोरो, मेरो छोरो अब्सालोम, मेरो छोरो अब्सालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो।
र अन्तिम भाग 21 देखि 24 मा परमेश्वरले छुटकारा दिनुभएकाले परमप्रभुको प्रशंसा गर्दै दाउद भन्छन्, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। त्यसैले पुस्तकको अन्तिम निष्कर्ष यो हो कि मानिस कोही पनि सिद्ध छैन, जस्तै सुकै व्यक्तिलाई पनि परीक्षा आउन सक्छ। दाउद जो परमेश्वर स्वयंले नै मेरो हृदयले चाहेको व्यक्ति भनी भन्नुभयो, जसले परमेश्वरबाट प्रशस्त आशिष पाए, यस्तो मानिस त प्रलोभनको शिकार परे भने हामी त को हौँ?
त्यसैले बत्सेबासँग भएको दाउदको घटना हामी सबैको लागि हृदय, आँखा र दिमागलाई सुरक्षित राख्न चेतावनी हुनुपर्दछ। हाम्रो आत्मिकी परिपक्वता र हाम्रो आफ्नै शक्तिमा प्रलोभनहरूको प्रतिरोध गर्ने, हाम्रो क्षमतामा गर्व गर्नु भनेको पतनको पहिलो कदम हो। जसरी पहिलो कोरिन्थी 10:12 भन्दछ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। तर यसको अर्थ यो होइन कि हाम्रो पाप परमेश्वरले क्षमा गर्नुहुन्न। हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने पापले गर्दा हुने घाउ निको भए पनि त्यसको दाग नमेटिन सक्छ, जुन कुरा हामीले दाउदको जीवनबाट प्रष्ट गरी थाहा गर्न सक्छौँ। जे कुरा दाउदले रोपे त्यसैको उनले कटनी पनि गर्नु पर्यो। जसरी उनी अर्काको पत्नीसँग अनैतिक सम्बन्धमा जोडिए, त्यसरी नै उनकै छोराहरूले पनि अनैतिक सम्बन्ध राखेको कुरा हामी पाउँछौँ। तर उनको नम्रताको कारण परमेश्वरले उनलाई अनन्त मुक्तिको योजनाको लागि प्रयोग गर्नुभयो, किनभने हामीले देख्दै गर्दा उहाँ मानव दृष्टिकोणबाट पक्कै पनि सिद्ध हुनुहुन्न थियो, तर उनको नम्रता र विश्वासयोग्यताको कारणले गर्दा प्रभु उहाँसँग हुनुभयो र उनलाई अनुग्रह देखाउनुभयो। यदि यस भिडियोद्वारा तपाईलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।